आज मिति 2082 साल पौष महिनाको 27 गते रहेको छ र आजको दिन मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो फल प्रदान गर्नेछ, त्यसैगरी बार बेला शुभ समय के कस्तो रहेको छ, त्यसपछि गएर आजको दिन विशेष गरी कुन समयमा शुभ कर्म गर्दा हुन्छ, कुन समयमा अशुभ कर्महरू गर्दा भनौँ न विचार गर्नुपर्ने समयहरू सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। अशुभ कर्म गर्दा अशुभ समय महत्त्वपूर्ण रहन्छ भने शुभ कर्म गर्दा शुभ समयलाई महत्त्व दिनुपर्ने हुन्छ। तसर्थ यहाँहरूलाई यो सम्पूर्ण जानकारी र त्यसैगरी पञ्चाङ्ग समेतको जानकारी दिने उद्देश्यका साथ आज हामी उपस्थित भएका छौँ र हजुरहरू कहाँबाट कुन स्थानबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला भन्दै अब आजको दिन कुन भगवानको उपासना गरेर हामी अगाडि बढ्दा सबैभन्दा राम्रो हुन्छ, यी समग्र कुरा समेटिएको जानकारी अबको प्रस्तुतिमा हजुरहरूलाई विशेष गरी पञ्चाङ्गबाट शुभारम्भ गरौँ। र विक्रम सम्वत 2082 साल पौष महिनाको 27 गते रहेको छ भने तदनुसार 2026 को जनवरीको 11 तारिक रहेको छ। त्यसैगरी संवत्सरमा सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुहरूमा हेमन्त ऋतु रहेको छ भने आज आइतबार माघ कृष्ण पक्षको अष्टमी तिथि 12 बजेर 36 मिनट पछि नवमी तिथिको शुभारम्भ हुनेछ। त्यसैगरी नक्षत्र चित्रा नक्षत्र 20 बजेर 36 मिनटसम्म, त्यसपछि स्वाति नक्षत्रको शुभारम्भ हुनेछ। त्यसैगरी योगमा सुकर्मा योग रहेको छ 20 बजेर 10 मिनटसम्म, त्यसपछि धृति योगको शुभारम्भ हुनेछ। त्यसैगरी करणमा कौलव करण रहेको छ 12 बजेर 36 मिनटसम्म, त्यसपछि तैतिल करणको शुभारम्भ हुनेछ। र त्यसैगरी चन्द्रमा बिहान कन्या राशिमा रहनु भएको छ भने 7 बजेर 37 मिनटपछि तुला राशिमा प्रवेश गर्नुहुन्छ। तसर्थ आनन्दादि योगमा पद्मयोग रहेको छ र सूर्योदय बिहान 6 बजेर 58 मिनटमा हुनेछ भने साँझ सूर्य अस्त 17 बजेर 26 मिनटमा हुनेछ। र यसरी विचार गर्दा आजको दिन 10 घण्टा 28 मिनटको रहने हजुरहरूलाई जानकारी गराउँदछु। र त्यसैगरी दिन विशेषतर्फ जानकारी दिँदा गोरखकाली पूजा, पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस समेत आज परेको छ। तसर्थ स्वामी परमानन्द स्मृति दिवस समेत रहेको छ र यो पावन दिनको सबैमा विशेष विशेष शुभकामना भन्न चाहन्छु। र त्यसैगरी अब जाउँ आजको बार बेलातर्फ, कुन समय शुभ र कुन समय अशुभ रहेको छ र विशेषतः शुभ कर्म गर्नका लागि शुभ समय अति महत्त्वपूर्ण हुन्छ भने कुनै त्यस्ता अशुभ कर्म गर्दै हुनुहुन्छ भने अशुभ कर्म गर्नका लागि अशुभ समय लाभदायक हुन सक्छ। तसर्थ शास्त्रीय मान्यतासहित हजुरहरूको माझमा म राशिफल लिएर दैनिक रूपमा प्रस्तुति भइरहेको छु, मैले गरिरहेको छु। तसर्थ हजुरहरू देश विदेशबाट विभिन्न स्थानबाट हामीलाई माया गरेर हामीसँग जोडिनु भएको छ, साह्रै खुसी लागेको छ। तसर्थ आउनुहोस्, अब ढिला नगरिकन शुभारम्भ गरौँ। 6 बजेर 58 मिनटदेखि 8 बजेर 16 मिनटसम्म उद्वेग समय रहेको छ। त्यसैगरी 8 बजेर 16 मिनटदेखि 9 बजेर 35 मिनटसम्म चर समय रहेको छ भने 9 बजेर 35 मिनटदेखि 10 बजेर 53 मिनटसम्म लाभ समय रहेको छ। 10:53 देखि 12 बजेर लगभग 12 बजेर 12 मिनटसम्म अमृत समय रहेको छ भने 12 बजेर 12 मिनटदेखि 13 बजेर 30 मिनटसम्म काल समय रहेको छ। त्यसैगरी विचार गर्दा 13 बजेर 30 मिनटदेखि 14 बजेर 49 मिनटसम्म शुभ समय रहेको छ भने 14 बजेर 49 मिनटदेखि 16 बजेर 7 मिनटसम्म रोग समय रहेको छ। त्यसैगरी 16 बजेर 7 मिनटदेखि 17 बजेर 26 मिनटसम्म उद्वेग समय रहेको छ र आजको लागि सबैभन्दा राम्रो समय रहेको छ 8 बजे होइन 9 बजेर 35 मिनट कटेपछि 12 बजेर 12 मिनट भित्रको समय अत्यन्त शुभ रहेको छ। तसर्थ तपाईहरूले केही त्यस्ता शुभ कर्म गर्ने योजनाहरू बनाइरहनु भएको छ भने यो समय पारेर शुभ कर्महरू गर्नुभयो भने अवश्य पनि त्यसले लाभ प्रदान गर्नेछ भन्ने कुरा मैले यो जानकारी हजुरहरूलाई दिएँ। अब जाउँ देश विदेशबाट समेत हामीलाई निहालिरहनु भएको छ, उहाँहरूको लागि समेत अत्यन्त उपयुक्त हुने समयको विषयमा जानकारी राखौँ र विशेष गरी रात्रिको समय।
विदेशमा अब नेपालमा दिउँसो हुँदा धेरै विदेशहरूमा रहनुभएकाहरूले सोध्नुहुन्छ, गुरु यताको त बिहानी हुन्छ, तसर्थ हजुरले यताको पक्षलाई चाहिँ केही पनि ध्यान दिनु भएन भनेर धेरैले गुनासो गर्नुभएको छ र धेरैले भिडियो पनि मन पराइदिनु भएको छ। तसर्थ उहाँहरू सबैका लागि यो रात्रिको फल हजुरहरूको माझमा विशेष गरी 17:26 देखि 19:07 सम्म उद्वेग समय रहेको छ। तसर्थ यो समय अलि खराब समय हो भने 19:07 देखि 20:49 सम्म शुभ समय रहेको छ। त्यसैगरी 20:49 देखि 22:30 को समय अमृत समय रहेको छ। 22:30 देखि 12:12 सम्मको समय चर समय रहेको छ भने 12:12 देखि 1:53 सम्मको समय रोग समय रहेको छ। त्यसैगरी जाउँ 1:53 देखि 3:35 सम्मको समय काल समय रहेको छ भने 3:35 देखि 5:16 सम्मको समय लाभ समय रहेको छ। त्यसैगरी 5:16 देखि 6:58 सम्मको समय उद्वेग समय रहेको छ। यसरी हेर्दा रातिमा सबैभन्दा शुभ समय 19:07 देखि 22:30 सम्मको रहेको हजुरहरूलाई जानकारी गराएँ। र त्यसैगरी देश विदेशमा बसेर पनि शुभ कर्म गर्न खोज्दै हुनुहुन्छ भने यो नेपालको टाइम आधिकारिक टाइम हो। नेपालको सूर्योदयलाई विश्वले नै मान्नु पर्दछ, किनभने हाम्रो धर्म, संस्कार र संस्कृति र सभ्यताको जननी भनेको वैदिक संस्कारको जननीको रूपमा नेपाललाई लिइन्छ। तसर्थ नेपालको अनुसार सबै विश्वभरि नै यो समयलाई आधिकारिकता प्रदान गरिएको छ। तसर्थ हजुरहरूले यही समयलाई आधार बनाएर आफू बसेको स्थानलाई म्यानेजमेन्ट गरेर कर्म अगाडि बढाउनु भयो भने अवश्य पनि त्यसबाट लाभ प्राप्त हुनेछ।
अब आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। आज चन्द्रमा बिहान 7:37 सम्म कन्या राशिमा रहनुभएको छ भने त्यसपछि तुला राशिमा प्रवेश गर्नुहुनेछ। तसर्थ कन्या राशिमा रहँदा र तुला राशिमा रहँदा मेषदेखि मीनसम्मका राशिहरूलाई चन्द्रमाले के कस्तो प्रभाव बनाउनुहुनेछ, यी समग्र कुराहरू जानकारी लिएर हामी उपस्थित भएका छौँ। आउनुहोस् सर्वप्रथम मेष राशिबाट राशिफलको शुभारम्भ गरौँ। दिनको पहिलो भागमा चन्द्रमा कन्या राशिमा रहेकाले आज मेष राशिका जातकहरूका लागि काम, सेवा र अनुशासन प्रधान रहनेछ। कार्यक्षेत्रमा परिश्रम बढी देखिए पनि त्यसको प्रत्यक्ष फल अलि ढिलो प्राप्त हुन सक्छ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न सकेमा राम्रो प्रगतिको सम्भावना देखिन्छ। व्यवसायमा व्यवस्थापन पक्ष मजबुत बनाउनु पर्ने दिन रहेको छ। त्यसैगरी वैदेशिक यात्राको विषयमा कागजी प्रक्रिया अघि बढ्ने सङ्केत समेत देखाएको छ। र दिनको दोस्रो भागमा चन्द्रमा तुला राशिमा प्रवेश गरेपछि साझेदारी र सम्बन्धको विषय सक्रिय हुनेछ। प्रेम जीवनमा संवाद बढ्नेछ भने वैवाहिक जीवनमा आपसी समझदारीको आवश्यक रहनेछ। र स्वास्थ्यतर्फ पेट र थकानसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। यसप्रति सचेत रहेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँका लागि आजको दिन अत्यन्त शुभप्रद हुनेछ। शुभ अङ्क 3, शुभ रङमा रातो रङ शुभ रहनेछ। त्यसैगरी जाउँ वृष राशितर्फ। बिहानको समयमा चन्द्रमा कन्या राशिमा रहँदा वृष राशिका जातकहरूका लागि सृजनशीलता र बौद्धिक क्षमता उपयोग हुने योग बनेको छ। शिक्षा, कला र सिपसँग सम्बन्धित क्षेत्रमा सकारात्मक फल प्राप्त हुनेछ। रोजगारीमा आफ्नो प्रतिभा देखाउने अवसर मिल्ने सङ्केत देखाएको छ। व्यवसायमा नयाँ योजनाहरू बनाउने समय रहेको छ। त्यसैगरी चन्द्रमा तुला राशिमा प्रवेश गरेपछि दिनको उत्तरार्धमा कामको चाप बढ्न सक्छ भने स्वास्थ्यतर्फ खानपान र दिनचर्यामा ध्यान दिनु आवश्यक रहेको छ। प्रेम जीवनमा व्यवहारिक सोचको आवश्यक रहनेछ भने वैवाहिक जीवनमा सन्तुलन कायम रहनेछ। त्यसैगरी शुभ अङ्क 6 र शुभ रङमा सेतो रङ तपाईँका लागि शुभ रहने देखाएको छ। त्यसैगरी मिथुन राशितर्फ प्रवेश गरौँ र मिथुन राशि हुनेहरूका लागि दिनको पहिलो भागमा घर, परिवार र आन्तरिक विषयहरूमा ध्यान जानेछ। शिक्षा क्षेत्रमा मन अलि चञ्चल हुन सक्छ, धैर्य आवश्यक रहनेछ। रोजगारीमा स्थान परिवर्तन वा जिम्मेवारी फेरबदलको सङ्केत समेत देखिन सक्छ। व्यवसायमा घर, भूमि वा स्थायी सम्पत्तिसँग सम्बन्धित सोच बढ्न सक्छ। त्यसैगरी दिउँसोपछि चन्द्रमा तुला राशिमा प्रवेश गरेसँगै प्रेम, मनोरञ्जन र सन्तान पक्ष सक्रिय हुनेछ र जीवनमा आकर्षण समेत बढ्नेछ र प्रेम जीवनमा सफलता प्राप्त हुनेछ। त्यसैगरी वैवाहिक जीवनमा खुसीका क्षणहरू प्राप्त हुनेछन्। स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो रङ तपाईका लागि शुभ हुने देखाएको छ। भन्दै आउनुहोस् अब कर्कट राशितर्फ प्रवेश गरौँ। बिहानको समयमा चन्द्रमा कन्या राशिमा रहेकाले कर्कट राशिका जातकहरूका लागि संवाद, लेखन र यात्राको योग बनाएको छ। शिक्षा क्षेत्रमा प्रस्तुति वा परीक्षासँग सम्बन्धित काममा सफलता मिल्न सक्छ। रोजगारीमा सहकर्मीको सहयोग प्राप्त हुनेछ। व्यवसायमा साना यात्राबाट तपाईलाई लाभ प्राप्त हुनेछ। पछि चन्द्रमा तुला राशिमा प्रवेश गर्दा घर, परिवार र आवाससँग सम्बन्धित विषय महत्त्वपूर्ण बन्नेछ। प्रेम जीवनमा भावनात्मक समर्थन आवश्यक हुनेछ। वैवाहिक जीवनमा पारिवारिक मेलमिलाप समेत बढ्नेछ। त्यसैगरी शुभ अङ्क 2 र शुभ रङमा सेतो रङ तपाईका लागि शुभ रहने देखाएको छ। भन्दै आउनुहोस् अब सिंह राशितर्फ प्रवेश गरौँ। दिनको प्रारम्भमा आर्थिक पक्षमा ध्यान जानेछ। आय व्ययको हिसाब मिलाउने समय रहेको छ। शिक्षा क्षेत्रमा खर्च बढ्न सक्छ। रोजगारीमा आम्दानीसँग सम्बन्धित सकारात्मक समाचार प्राप्त हुन सक्छ। व्यवसायमा लगानी गर्ने सोच विचार बढ्न सक्छ। यसप्रति उपयुक्त सोच विचार भए मात्र लगानी अगाडि बढाउनु हुन हामी अनुरोध गर्दछौँ। र दिउँसोपछि चन्द्रमा तुला राशिमा प्रवेश गर्दा सामाजिक सम्पर्क र संवाद बढ्नेछ। प्रेम जीवनमा खुलापन आउनेछ। वैवाहिक जीवनमा आपसी समझदारीले सम्बन्ध मजबुत हुनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 1 र शुभ रङमा सुनौलो कलर शुभ रहेको देखाएको छ। भन्दै आउनुहोस् अब कन्या राशितर्फ प्रवेश गरौँ। बिहान चन्द्रमा आफ्नै राशिमा रहेकाले कन्या राशिका जातकहरूका लागि आत्मविश्वास र निर्णय क्षमता उच्च रहनेछ। शिक्षा र करियरमा राम्रो प्रगति हुनेछ। रोजगारीमा मान सम्मान र जिम्मेवारी बढ्ने सङ्केत समेत देखाएको छ। व्यवसायमा नयाँ सुरुवात गर्न अनुकूल समय रहेको छ। पछि चन्द्रमा तुला राशिमा प्रवेश गर्दा आर्थिक पक्ष सक्रिय हुनेछ। खर्च बढ्न सक्छ, तर आम्दानीको स्रोत पनि खुल्नेछ। प्रेम र वैवाहिक जीवनमा व्यवहारिक सोचले सन्तुलन कायम रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो रङ तपाईका लागि शुभ रहने देखाएको छ। भन्दै आउनुहोस् अब तुला राशितर्फ प्रवेश गरौँ। दिनको पहिलो भागमा चन्द्रमा कन्या राशिमा रहेकाले मन अलि अस्थिर रहन सक्छ। त्यसैगरी शिक्षा क्षेत्रमा गोप्य मेहनत आवश्यक रहेको छ। रोजगारीमा पर्दा पछाडिका काम ध्यान दिनु तपाईका लागि उत्तम रहनेछ। व्यवसायमा जोखिम टार्नु उचित हुनेछ। त्यसैगरी चन्द्रमा आफ्नै राशिमा प्रवेश गरेपछि आत्मबल र आकर्षण बढ्नेछ। प्रेम जीवनमा नयाँ ऊर्जा थपिनेछ। त्यसैगरी वैवाहिक जीवनमा आपसी समझदारी र प्रेम बढ्ने समय रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 6 र शुभ रङमा निलो कलर तपाईका लागि शुभ रहनेछ। भन्दै आउनुहोस् अब वृश्चिक राशितर्फ प्रवेश गरौँ। बिहानको समयमा मित्र र लाभ पक्ष सक्रिय रहनेछ। शिक्षा क्षेत्रमा समूहगत अध्ययन लाभदायी हुनेछ। रोजगारीमा सहयोग र समर्थन तपाईलाई प्राप्त हुनेछ। व्यवसायमा नयाँ सहकार्यको सम्भावना देखिएको छ। तपाईले कुनै नयाँ पार्टनरसिप, साझेदारी गरेर कुनै पनि व्यवसायको आज शुभारम्भ गर्न सक्नुहुनेछ। दिउँसोपछि चन्द्रमा तुला राशिमा प्रवेश गर्दा एकान्त र आत्मविश्लेषणको समय आउनेछ। स्वास्थ्यतर्फ मानसिक तनाव कम गर्नु आवश्यक रहनेछ। प्रेम र वैवाहिक जीवनमा धैर्यको आवश्यक रहनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो। र विशेष गरी पार्टनरसिप र साझेदारीका कामहरू गर्दा अलि चलाखी र अलि विचार पुर्याएर गर्नु मात्र उपयुक्त हुनेछ। तसर्थ यसमा ख्याल गर्नुपर्ने पक्ष स्वदेशीय कारोबार भन्दा पनि विदेशीय कारोबारका लागि आज तपाईका लागि उत्तम समय रहनेछ भन्ने कुरा जानकारी गराएँ। र त्यसैगरी अब जाउँ धनु राशितर्फ। दिनको सुरुवातमा कर्मक्षेत्र प्रधान रहनेछ। शिक्षा र करियरमा लक्ष्यप्रति केन्द्रित रहनु आवश्यक रहनेछ। रोजगारीमा प्रशंसा, पदोन्नतिको सङ्केत देखिन्छ। व्यवसायमा सरकारी वा प्रशासनिक कामबाट तपाईलाई लाभ प्राप्त हुनेछ।
पछि चन्द्रमा तुला राशिमा प्रवेश गर्दा सामाजिक सम्बन्ध र मित्रता बलियो बन्नेछ। प्रेम जीवनमा सकारात्मक परिवर्तन आउनेछ। वैवाहिक जीवनमा सहयोग र समझदारी बढ्नेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो रङ तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस् अब मकर राशितर्फ प्रवेश गरौँ। बिहान भाग्य पक्ष सक्रिय रहनेछ। शिक्षा, उच्च अध्ययन र धार्मिक कार्यमा रुचि बढ्नेछ। रोजगारीमा नयाँ अवसर देखिन सक्छ भने व्यवसायमा दीर्घकालीन योजनाबाट तपाईलाई लाभ प्राप्त हुन सक्छ। र दिउँसोपछि चन्द्रमा तुला राशिमा प्रवेश गर्दा करियरमा जिम्मेवारी बढ्न सक्छ। प्रेम र वैवाहिक जीवनमा समय व्यवस्थापनको आवश्यक हुनेछ र स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्कमा 8 र शुभ रङमा खैरो रङ तपाईका लागि शुभ हुने देखाएको छ। त्यसैगरी जौ कुम्भ राशितर्फ दिनको पहिलो भागमा परिवर्तन र अनुसन्धानको योग रहेको छ। त्यसैगरी शिक्षा क्षेत्रमा गहिरो अध्ययन तपाईका लागि लाभदायी हुनेछ। रोजगारीमा गोप्य प्रतिस्पर्धाबाट सतर्क रहनुहोला। त्यसैगरी व्यवसायमा ऋण वा साझेदारीमा सावधानी अपनाउनु भयो भने अत्यन्त उत्तम रहनेछ। पछि चन्द्रमा तुला राशिमा प्रवेश गर्दा भाग्य पक्ष बलियो रहनेछ। वैदेशिक यात्राको सम्भावना बढ्नेछ। प्रेम र वैवाहिक जीवनमा सकारात्मक ऊर्जा प्रवाह हुनेछ। त्यसैगरी तपाईका लागि आज शुभ अङ्क 4, शुभ रङमा निलो कलर शुभ रहने देखाएको छ भन्दै आउनुहोस् अब मीन राशितर्फ प्रवेश गरौँ। बिहान दाम्पत्य र साझेदारी पक्ष सक्रिय रहनेछ। शिक्षा क्षेत्रमा सहकार्यबाट तपाईलाई सफलता मिल्नेछ। रोजगारीमा नयाँ सम्झौता वा नयाँ अवसरको सम्भावना देखाएको छ र व्यवसायमा गरिएको साझेदारीबाट लाभ पनि तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी दिउँसोपछि चन्द्रमा तुला राशिमा प्रवेश गर्दा मानसिक परिवर्तन र गहिरो सोच बढ्नेछ। स्वास्थ्यतर्फ तनाव कम गर्नु आवश्यक रहेको छ र प्रेम र वैवाहिक जीवनमा विश्वास र समझदारी बढ्नेछ। तसर्थ तपाईका लागि शुभ अङ्क 7, शुभ रङमा पहेँलो रङ शुभ रहनेछ। यसरी विचार गर्दा आजको दिन मेषदेखि मीनसम्मका राशिफलहरू सबै कुरा वाचन गरेर मैले हजुरहरूलाई जानकारी प्रदान गरेँ र यी राशिफलले भने अनुसार हजुरहरूले आफ्नो मनलाई स्थिर बनाएर कर्म गर्नुभयो भने अवश्य पनि मेषदेखि मीनसम्मकै राशिहरूलाई लाभ प्राप्त हुनेछ। तसर्थ यी र यस्ता कुराहरूमा विचार पुर्याएर अगाडि बढ्न अनुरोध गर्दछु। र आजको लागि विशेष उपासना गर्नुपर्ने देवताको रूपमा आज ईशानाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो र आफ्नो कार्यलाई अगाडि बढाउनु भयो भने सबैमा कल्याण प्राप्त हुनेछ, सबैको राम्रो हुनेछ। ईशानाय नमः यस मन्त्र अत्यन्त महत्त्वपूर्ण रहेको छ। बिहानी सत्रमा यो मन्त्रको उच्चारण र दिउँसोको सत्रमा हजुरहरूले दुर्गा माताको उपासना गर्नुभयो भने अति लाभ प्राप्त हुनेछ। तसर्थ आजको लागि विशेष ईशानाय नमः र दुर्गायै नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। अथवा कुनै पनि भनौँ न भगवानको मन्दिर नजिकै छ भने त्यहाँ गएर हजुरले बिहान हामी जब फ्रेस भएर मन्दिरतर्फ जान्छौँ र त्यो मन्दिरमा गइसकेपछि देवी दुर्गा भगवतीलाई स्मरण गरेर त्यहाँ फुलहरू चन्दनहरू चढाइदिनु होला, सके जलहरू चढाइदिनुहोस्। त्यो पनि सकिएन भने नमस्कारै गरिदिनुहोस्, हे भगवती माता म हजुरको शरणमा आएको छु, आजको दिन मेरो अत्यन्त राम्रो बनोस् भनेर यति प्रार्थना गरिदिनु भयो भने अवश्य पनि आजको दिन तपाईँको सोचेभन्दा पनि अत्यन्त राम्रो र सरल र सहज रूपमा बित्नेछ भन्ने यो जानकारीका साथसाथै आजको यो कार्यक्रमलाई पूर्ण गर्ने समय आएको छ। तसर्थ हजुरहरू कहाँबाट कुन स्थानबाट हामीलाई सुन्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला र हजुरहरूले हाम्रो PSTV Nepal नामक युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। त्यसैगरी टिकटक आइडी हाम्रो एस्ट्रोलोजर पुरुषोत्तम, त्यसैगरी सर्वज्योतिष.com अर्थात् सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको यो भनौँ न फेसबुक पेजका माध्यमबाट विश्वभर हामीलाई सुनिरहनुभएका हजुरहरू तमाम जति पनि हुनुहुन्छ हजुरहरू सबैजनालाई जो जहाँबाट सुनिरहनु भएको छ र धेरै स्थानबाट हाम्रो यो प्रसारण हुन्छ, तसर्थ जहाँबाट जुन टेलिभिजनबाट हजुरले सुन्नुभएको छ त्यसै टेलिभिजन मार्फत हामीसँग जोडिन सक्नुहुनेछ। र हजुरलाई चिना कुण्डली केही देखाउनु छ भने हाम्रो नम्बर त्यहाँ राखिदिएको हुन्छ र त्यहाँबाट हजुरले हामीसँग टाइम लिएर चिना कुण्डली पनि देखाउन सक्नुहुनेछ भन्ने यो जानकारीका साथसाथै म कार्यक्रम प्रस्तुता आजको कार्यक्रमबाट बिदा माग्छु। हस्त नमस्कार, नारायण, शुभ दिन, राधे राधे।